फर्सी,
सिधा सिधा बुझाइ
मिर्ची, बस्या काटी हिँड्दा नि।
बटाटा आउने के?
म के हो त्यो? के हो? आमासँग बस्दिनौ? यहाँ चाहिँ दुलै अचारको लागि तिर्खुला भुट्दै हुनुहुन्छ। तावा सानी चाहिँ बाख्रा देखेर एकदमै खुसी छिन्। बेबी आस्मो आस्मो।
छोटो हालिदियो
चुर्बे तातो लटे।
यो नाच्यो, नाच्यो भाग्यो। खुसी भयो। आफ्नै भाषा कला संस्कृतिको जगेर्ना गर्नलाई।
Hello guys, welcome to my another vlog. मेरो नयाँ भ्लगमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ म भिडियो बनाउँदैछु मेरो माइती घरबाट। आज चाहिँ मेरो माइती घरमा तीर्थे भोज हुँदैछ, त्यही भएर चाहिँ म माइती घरमा आएको छु। यहाँ चाहिँ सबैजना अहिले तरकारी र अचारको लागि रेडी गर्दैछन्। यहाँ चाहिँ सबैजना छन्। हेलो भनिदिनुहोस् त सबैजना। ल बजै हेलो भनिदिनुहोस्।
हेलो,
मेरो नातनीलाई सपोर्ट गरिदिनु भन्नुहोस्।
मेरो नातिलाई सपोर्ट गरिदिनु।
अनि अरू भन्नु न। ल गाइस, यहाँ चाहिँ अचार अनि तरकारी बनाउँदैछन्।
अचार तरकारी बनाउँदैछन्।
अरू क्या क्या बन्दैछ बजै?
अरू अब अचार तरकारी प्याज आलु बटाटा के भन्छ गोपी काँदा भोजाई
औ तरकारीमा आइहाल्यो त त्यो त।
अरू के भन्थ्यो त्यो के भन्थ्यो
के भन्यो के भन्यो के भन्यो?
फर्सी,
सिधा सिधा बुझाइ तिमीलाई।
मिर्ची, बस्या काटी हिँड्दा नि।
अरू अरू
अरू अरू अरू बैकिनी नाति जम्मा भएकी छन् सबै।
अनि यहाँ चाहिँ आलु उसिन लगाएको छ। यहाँ चाहिँ खै खै एकैछिन राजु मती।
मेरो हात छिन बजे।
अनि यहाँ चाहिँ केराउ भिजाएको, भिज्दै भिजेन, नयाँ भएर होला सायद।
पानी हाल, त्यही त पानी हाल।
के छ राजु?
ठिक छ,
ठिक छ बाबु?
ठिक छ,
ओ आँखामा आँसु आएको छ त।
ठिक छ भन।
के हो के हो, कहाँ भाग्नु हो? कहाँ हो कहाँ हो कहाँ हो कहाँ हो? ल एउटा गीत गाइदिनु नि त बजी, एउटा गीत गाइदियो त। ल एउटा गीत गाइदियो। ल नाच न, गाएर नाचिदियो न एकछिन।
दादाहरू चाहिँ तीर्थ जानुभएको थियो, अहिले भर्खरै पुग्नुभयो।
अचारको लागि आलु छिल्दै हुनुहुन्छ सबैजना मिलेर। के हो बेबी? आस्मो के हो त्यो? के हो? आमासँग बस्दिनौ? सानी चाहिँ मामा घर आएर एकदम खुसी छिन्, मक्ख छिन् है सानो। खुसी छौ नि तिमी? खुसी छौ नि तिमी? अनि यहाँ चाहिँ मेरो मम्मीको दुईटा बाख्रा छ, एउटा पाठा एउटा बाख्रा अनि उसको बेबी हो सानी त्यो। आऊ भन। सानी चाहिँ बाख्रा देखेर मक्ख छिन्। ल बोलाउ मेमेलाई बोलाउ, ल मेलाई बोलाउ बाबा, मेलाई बोलाउ न हौ। आऊ भन बेबी, आऊ भन न बेबी, ल आऊ भन, आऊ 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 भन ल, ल आऊ भन, आऊ भन। गुड। यहाँ चाहिँ दुलै अचारको लागि तिर्खुला भुट्दै हुनुहुन्छ। तावामा भुट्नु पर्ने, क्यामा भुट्यो यो? तर सबैजना मिलेर गरिरहेछन्, कति रमाइलो छ कि। सानी चाहिँ बाख्रा देखेर एकदमै खुसी छिन्।
बेबी आस्मु आस्मु हेर त उसको बेबी देख्यौ, तिमी जस्तै बेबी। बाख्रा देखेर कति खुसी। हाम्रो घर लगाउँला ए, हाम्रो घर लगाउँला ए, बेबीलाई हाम्रो घर लगाउँला ए। बेबी चाहिँ आफ्नो साथीलाई बोलाइरहेछ यहाँ। ओ जाऊ उता जाऊ जाऊ। बाख्रा देखेर मक्खै छिन्छ नि। सो गाइस हामी चाहिँ यहाँ पूजामा जाँदैछौँ, पूजा हुँदैछ। तीर्थबाट आइसकेपछि चाहिँ सबैजना पूजामा बस्नु भएको छ। सबै हाम्रो टोलभरिको सबैजना एउटैमा पूजा गरेर आउनु भएको छ सबैजनाले। अनि यहाँ चाहिँ सबैजना बस्नु भएको छ। टिका लगाउनलाई यहाँ वेटिङमा बसेका छौँ। ठुली मम्मी ढोक गरे। ऊ चाहिँ ठुलो मम्मी, ठुलो मम्मीले मलाई चिन्नै भएन अरे। यहाँ चाहिँ टिका लगाउँदैछन्। पहिला चाहिँ 5वटा कन्या केटीलाई लगाउनु पर्छ अरे टिका, त्यसपछि चाहिँ अरूलाई लगाइदिनुहुन्छ अरे। पालो नपाएर यहाँ हामी वेटिङमा बसेको छौँ टिका लगाउनलाई। अरू अरू बोला।
हामीले दिनु भने हामीले
हजुरबालाई जी गर, जी गर।
ल
सुर्बे तातो लटे।
यो नाच्ने हो, नाच्ने भाग्ने
नाच्ने नाच्ने
ल आमा यहाँ आउने ल
मेरो पनि बना भयो के
छिटा छिटा छुट्टा निकाल, छुट्टा निकाल, म छुट्टा दिँदा।
सो गाइस टिका लगाएर पनि यति धेरै हो। उहाँ चाहिँ मेरो ठुलो मम्मी, ठुलो मम्मी आरामै हुनुहुन्छ।
मेरो तान्नी लाग्यो।
हामीले चाहिँ टिका लगाइमाग्यो पुरा कति धेरै लगायो। अनि हाम्रो पैसा यो चाहिँ हामीलाई दिएको दक्षिणा है, यति धेरै छ मेरो छोरीको र मेरो दक्षिणा यो चाहिँ।
पैसा
आस्मी
कालुले माला टुटाएर हेर न। लै बाबु उता हेर त, क्यामेरामा हेर त, क्यामेरामा हेर।
बेबी ओ हेर घाँटीमा कति धेरै माला। हेलो गाइज, हामी चाहिँ खाना खान जाँदैछु। फुपू यी मेरी भदै सबैजना यसरी
कतिचोटिको गायो पछि हालु लगाउने
सबैजना खाना खान जाँदैछु। यी चाहिँ हाम्रो जेठी फुपू शारदा, राजु, बरमाइली, साइली सब छन् यहाँ। खानासाना खाएर चटपट बनाएर खानुपर्छ है फेरि। ल
अचार मिठा सामान होइन देख्नमा। यो मुला यो बिचरा यो काटिकन हालेको खुसी बनाइदियो।
सबैजना चाहिँ खाना खाँदै हुनुहुन्छ। अब हामी पनि खान्छौँ खाना।
सामान देखा।
यहाँ चाहिँ बाजेहरू खाना खाँदै हुनुहुन्छ सबैजना बस्नुहुन्छ। हामी चाहिँ खाना खाँदैछौँ।
यो मेरो यो निर्मलाको मात्र।
यो चाहिँ यो मेरो मैले थोरै यो हेलो केटी हो, खाना खाऊ।
अस्मिताले पानी लिएको थाहा पानी चोर्यो, मेरो पानी चोर्यो अहिले।
बाहिर घामले गर्दा खाना खान सकिएन गाइज, त्यही भएर चाहिँ हामी घरभित्र आएर खाना खाँदैछौँ।
यो महावीर भिखारीको घर हो,
यहाँ यिनीहरू खन्चुवाहरू खाँदैछ नि, यत्रा यत्रा थाली।
भिखारीको यो चाहिँ भिखारीको घर हो।
ओहो हेर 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 माखा, ओ my God, के हो यस्तो? खाना खाएर पनि हामी घरतिर जान लाग्यौँ। अब घर खाना त यतिसम्म खाइयो।
एक परात उयो बाबर भुलले क्या उयो दिपक दाइ खाएको खाने थाहा पाउँदा
खाना चाहिँ एकदमै मिठो थियो आजको, एकदमै टेस्टी।
दिपक दाइले खाएर अरे निर्मलाले
दाल भात तरकारी अचार सबै मिठो थियो कि, एकदमै टेस्टी थियो खाना। हेलो के छ पुन्टी?
भात खाएर थकाइ लागिसक्यो, बोल्नै गाह्रो भइरहेछ।
यसरी बोकेर ल्याउ नि त, यसरी बोकेर।
यस्तो भातले पेट भरेर हिँड्नै गाह्रो भयो।
भातले पेट भर्यो कि पेटले भात भर्यो?
अनि साथी धेरै थकाइ लाग्यो यहाँ।
दिदी बेनाजु भर्खरै आउनु भएको थियो, अब अहिले जाने तयारी फेरि कति आधा घन्टा जति मात्रै बसेर।
Hello guys.
मेरो दादा अनि अर्को दादा।
यो चिन्डुरी निर्मलाकी चेली।
मम्मीले चाहिँ काफल ओहो वनबाट कति धेरै ल्यायो खै, हेरौँ हेरौँ खै बिनाजु
ल मेरो निकाल्दाखेरि गलत नाइस परे आयो जेठाको लेखेर भने
कति राम्रो रहेछ भाइ। ल त्यो सबै काफल बिनाजु लाउनु हुने हो, नलाउनु म के लग्ला त नि।
यसो भन्नु भने उही मम्मी कहाँबाट टिपेको सकाम पाक्ती गिरा कहाँनिर टिपेको मम्मी भन्नु न।
आराम भयो कि भने उनलाई
औ निको भएको होला अब अझ बटन लिनु
ल दादा चाहिँ मलाई ब्लग बनाउन सिकाउँदै हुनुहुन्छ। अब हाम्रो अछामी भाषामा ब्लग बनाउनु पर्यो अरे मैले। अब
आफ्नै भाषा कला संस्कृतिको जगेर्ना गर्नलाई अब आफ्नै भाषामा
ल दुई शब्द दाजुको पनि जाओस् त योमा।
राम्रो छ।
ल
मेरो बहिनीको युट्युब च्यानल निर्मला खड्कामालाई सबैले, निर्मला ब्लग्सलाई सबैले लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरिदिनु होला।
होइन निर्मला भ्लग, धन्यवाद।
धन्यवाद।
मैले चाहिँ काफल ल्याएर आफै खाँदै हुनुहुन्छ उहाँ।
आफल मिठो छ,
काफल मिठो छ बुवा, अमिलो छ कि मिठो छ?
धेरै मिठो छ बाबु, देखेन होइन?
आन्टी चाहिँ उहाँ के माग्दै हुनुहुन्छ, पैसा पैसा चाहियो अरे आन्टीलाई।
दिने उनलाई घाँटी ठुलो होला यो।
सो गाइज अब मलाई चाहिँ अछामी भाषामा भ्लग बनाउनु पर्ने भयो। नेक्स्ट भ्लग चाहिँ मेरो अब अछामी भाषामा आउनेछ। मेरो ठुलो बुवा, सबैभन्दा जेठो ठुलो बुवा। आउनुहोस् त, बाई बाई, भोलि बिहान आउँछु म चाहिँ। अब
म आमा भने माइली आमा, म को आमा हुँ भन् त भने माइली आमा चक्लेट खान्छ।
आजको कार्यक्रम सकेर चाहिँ बुवा मम्मी यहाँ मजाले बस्नु भएको छ अनि बेबी चाहिँ त्यहाँ खेलिरहेछिन्। आजको भिडियो यहीँ समाप्त गरौँ। अब नयाँ आउने भिडियोमा भेटौँला, तबसम्मलाई बाई बाई।